मण्डली, जब प्रभु येशू ख्रीष्टलाई कोर्राको चोट हानिँदै थियो, प्रभुको एक कोर्रा हान्दाखेरि एक पाउ मासु निस्किन्थ्यो। प्रिय मण्डली, त्यो चाहिँ तपाईँ र मेरो स्वतन्त्रताको निम्ति, तपाईँ र मलाई शक्ति र सामर्थ्यले भर्नको निम्ति, तपाईँ र मलाई पापबाट छुटकारा दिनको निम्ति, तपाईँ र मलाई गरिबताको श्रापबाट निकाल्नको निम्ति, तपाईँ र मलाई ऋणबाट स्वतन्त्र गर्नको निम्ति, तपाईँ र मलाई शान्ति र आनन्दले भर्नको निम्ति थियो। तपाईँको श्रीमानले नदिएको प्रेम, तपाईँको श्रीमतीले नदिएको प्रेम, तपाईँको बाबुआमाले नदिएको प्रेम चाहिँ प्रभुले देखाउनु भएको थियो र अझै पनि देखाइराख्नु भएको छ। प्रिय मण्डली, उहाँको प्रेमलाई हामी कहिले पनि भुल्न सक्दैनौँ, कहिले पनि भुल्न सक्दैनौँ। तपाईँ र मैले हर समय उहाँको आराधना गरिरहनुपर्छ, उहाँको महिमा गरिरहनुपर्छ। परमेश्वरको नामलाई उचाल्न हामी कहिले पनि थाक्नु हुँदैन। प्रिय मण्डली, ओ येशू, ओ येशू, ओ जिजस लर्ड, तपाईँले मेरो निम्ति सबै कुराहरू निम्त्याउनु भयो येशू। तपाईँलाई धन्यवाद येशू राजा। प्रभु, यसै कारण म तपाईँको नजिक आउँछु येशू। तपाईँले मेरो खातिर सबै थोक निम्त्याउनु भएको थियो। तपाईँले सबै पापको अन्त्य गरिदिनु भएको थियो येशू। त्यसै कारण म तपाईँतिर फर्किँदछु। म तपाईँलाई धन्यवाद दिँदछु। Oh Jesus, hallelujah Lord. तपाईँमा म रमाउँछु प्रभु, तपाईँमा म सधैँ खुसी हुन्छु प्रभु। त्यो खुसी तपाईँले मलाई दिनुभएको छ। संसारले नदिएको खुसी तपाईँले मलाई दिनुभएको छ प्रभु। संसारमा असम्भव कुरा चाहिँ तपाईँमा केवल सम्भव छ परमेश्वर। त्यसै कारण प्रभु, म तपाईँको सिंहासन अगाडि आउँदछु राजा। म तपाईँको नामलाई उचाल्दछु, उचाल्दछु येशू। Hallelujah, hallelujah Lord, hallelujah Jesus Christ. Oh Jesus, yes Lord, yes Lord, yes Jesus Lord, yes Lord, hallelujah Jesus Lord. Oh, yes, hallelujah Lord, hallelujah Lord, hallelujah Lord.
तपाईँलाई धन्यवाद येशू, तपाईँले दिनुभएको यो शान्तिको निम्ति, तपाईँले दिनुभएको यो खुसीको निम्ति, तपाईँले दिनुभएको यो जीवनको निम्ति, तपाईँले दिनुभएको यो विजयको निम्ति येशू धन्यवाद। Hallelujah. Hallelujah, Lord. यसै कारण आउँछु प्रभु, तपाईँको नजिक, नजिक। यसै कारण आउँछु प्रभु, तपाईँको त्यो नजिक, नजिक। Yes, Lord. यसै कारण आउँछु प्रभु येशू, तपाईँको त्यो नजिक, नजिक। यसै कारण जिउँछु प्रभु, तपाईँको त्यो नजिक, नजिक प्रभु। यसै कारण म आउँछु प्रभु, यसै कारण म तपाईँको प्रेमलाई म भुल्न सक्दिनँ प्रभु। यसै कारण म तपाईँको मुहारलाई भुल्न सक्दिनँ प्रभु, किनकि तपाईँले मेरो निम्ति सबै कुराहरू छोड्नुभयो। तपाईँले मेरो खातिर प्रभु सबै कुराहरूको अन्त्य गर्नुभयो। तपाईँ पाप रहित हुनुहुन्थ्यो, संसारको पापलाई बोक्नुभयो। तपाईँको शरीरमा एउटा पनि वस्त्र थिएन, तपाईँको शरीर छिया छिया थियो। तपाईँले मेरो पापको कचौरा पिउनु भएको थियो, तपाईँले मेरो दुःखको कचौरा पिउनु भएको थियो। प्रभु, कारण मलाई स्वतन्त्र गराउनको निम्ति धन्यवाद दिँदछु महान परमेश्वर बुवा। मेरो आमाले नदिएको प्रेम तपाईँले मलाई दिनुभयो, मेरो बाबाले नदिएको प्रेम तपाईँले मलाई दिनुभयो, मेरो श्रीमानले नदिएको प्रेम तपाईँले मलाई दिनुभयो। जब म टुटेको थिएँ प्रभु, तपाईँले मेरो नजिकमा आएर भन्नुभयो, छोरी छोरी, म तिमीलाई अति नै प्रेम गर्छु, म तिम्रो नजिकतामा छु। तपाईँले मलाई सधैँ अँगाल्नु भयो मेरो प्रभु। म तपाईँलाई केही पनि दिन सक्दिनँ प्रभु। मेरो आजीवन म तपाईँको महिमा गर्छु प्रभु। तपाईँको अगाडि मेरो संसार र जस्तैसुकै कुराहरू तपाईँको अगाडि म रित्तो सम्झिन्छु प्रभु। काम नलाग्ने देख्दछु।
भन्नुहुन्छ प्रभु। जब म अशान्तिमा हुन्छु, तपाईँ मलाई शान्ति दिनुहुन्छ। जब म हरेस खान्छु प्रभु, तपाईँले मलाई उत्साहले भरिदिनुहुन्छ। जब म एक्लो हुन्छु प्रभु, तपाईँले मेरो छेउमा आएर भन्नुहुन्छ, छोरी, म तिमीसँगै छु, म तिमीसँगै छु। हेर, तिम्रो वरिपरि मैले स्वर्गदूतहरू खटाएको छु। ओ जिजस, तपाईँको प्रेमलाई म कहिले पनि भुल्न सक्दिनँ। तपाईँको प्रेमको निम्ति चाहिँ म पागल हुन चाहन्छु प्रभु। म तपाईँको नाउँलाई सधैँ उचाल्दछु। म तपाईँको शिरलाई सधैँ उच्च राख्नेछु मेरो प्रभु। म तपाईँको शिरलाई सधैँ उच्च राख्नेछु। जबसम्म तपाईँले मलाई यो धरतीमा राख्नुहुन्छ, तबसम्म प्रभु, मेरो जीवनबाट केवल तपाईँको आराधना।